लाई यो आजको कार्यक्रमको अन्तको जुन चाहिँ प्रेस सम्बोधन थियो, त्यो प्रेस सम्बोधनमा मैले स्वागत जनाएँ। वास्तवमा यो प्रेस सम्बोधनको निम्ति हामीले कालेबुङबाट भावेश भुजेलज्यूलाई चुनेका थियौँ, होइन। उहाँ एउटा राजनीतिक अभियन्ता हुनुहुन्छ, सामाजिक अभियन्ता अनि राजनीतिक विश्लेषक पनि हुनुहुन्छ। आजको यस ऐतिहासिक यो स्वतन्त्रता समारोह सँगसँगै सर्वसाधारण सभामा आफ्नो उपस्थिति दिने सम्पूर्ण सर्वसाधारणलाई सर्वप्रथम म कृतज्ञता प्रकट गर्न चाहन्छु। साथसाथै हाम्रा मिडियाका साथीहरू जसले निस्वार्थ भावले आफ्नो पत्रकारिताप्रतिको अनि समाजप्रतिको जिम्मेवारीलाई, उत्तरदायित्वलाई उत्तरदायित्व बोध गर्दै यहाँ यस्तो कठिन होइन मौसमको स्थितिमा पनि आफ्नो उपस्थिति दिनुभयो, त्यसको निम्ति पनि म प्रेसका साथीहरूलाई हार्दिक धन्यवाद प्रकट गर्न चाहन्छु। र आजको कार्यक्रमको विषयमा तपाईँहरूसँग के प्रश्न छ भने प्रश्न लिन्छु, त्यसपछि म यो जे घोषणा छ, अघिल्लो कार्यक्रमको घोषणा छ, त्यो पनि म त्यसको पछि गर्नेछु।
पहिला पहिला मतपेटिकाको त्यो।
ज्यू, मतपेटिकाको कुरा गर्नुहुँदैछ उहाँहरूले। मतपेटिकामा लगभग हामीले सकेसम्म लगभग कति हजार मान्छे र जनसाधारण भेला भएका थिए त्यो गन्ती हामीसँग छैन, तर मतपेटिकामा के अरे पत्र गर्ने जनमानसमा सर्वसाधारणमा 990 मतपत्रिका बाँडिएको थियो। त्यसमा सोधिएको थियो कि गोर्खाल्यान्डको अलग राज्यको बौद्धिक आन्दोलन गर्ने या नगर्ने भन्ने पक्षमा है। त्यसमा 990 भोटमा दुईवटा भोटले नगर्ने अनि 988वटा चाहिँ गर्ने भन्ने विषयमा आफ्नो मत जाहेर गरेको म यहाँबाट हजुरहरूलाई जानकारी गराउन चाहन्छु। मतलब समाज अहिले धेरै मात्रामा बौद्धिक सङ्घर्षको खोजीमा छ भन्ने यो सिधासिधी इसारा हो। यो मैले एउटा व्यक्तिले धेरै दिनदेखि गर्दै आएको आह्वान होइन। यो आज सर्वसाधारणले एक ठाउँमा उभिएर निस्वार्थ, कसैको प्रभाव बिना, कसैको राजनीतिक दबाब बिना, कसैको कुनै सामाजिक दबाब बिना लिएको निर्णय हो। यसलाई सरकार पक्षले ससम्मान हेर्छ, सरकार पक्षले सम्मानको दृष्टिले हेर्छ, किनभने हाम्रो राष्ट्र लोकतान्त्रिक राष्ट्र हो अनि लोकतान्त्रिक पद्धतिलाई अनुसरण गर्दै नै हामीले यो निर्णयसम्म आज आइपुगेका हौँ। मतपेटिका, मतपत्रको सम्मान हुनुपर्छ लोकतन्त्रमा, नत्र भने राजतन्त्रले, एकलतन्त्रले, निरङ्कुश शासनले यो कुराहरूको सम्मान गर्दैन। भारत विश्वको सबैभन्दा बृहत लोकतन्त्र हो। त्यो बृहत लोकतन्त्रभित्रको यो एउटा सानो लोकतान्त्रिक निर्णयले सरकारको ध्यान आकर्षण गर्छ भन्ने विषयमा हामी विश्वस्त छौँ। अनि अब अघिल्लो चरणको कार्यक्रम म घोषणा गर्छु बादमा। तपाईँहरूको प्रश्न छ भने प्रश्न गरिदिनु होला। जनसाधारण, सर्वसाधारण चाहिँ बौद्धिक सङ्घर्ष अथवा इन्टेलेक्चुअल स्ट्रगलको पक्षमा रहेको अलग राज्यको निम्ति आज स्पष्ट भएको छ।
अच्छा, यो बताउनुहोस् कि बौद्धिक आन्दोलन चाहिँ कस्तो हुन्छ, इन्टेलेक्चुअल मुभमेन्ट कस्तो हुन्छ, सडकमै हुन्छ या त केवल मोबाइल फोनमा हुन्छ, कस्तो हुन्छ?
मोबाइल फोनमा चाहिँ सोसियल मिडियाको मुभमेन्ट हुन्छ होइन, तर बौद्धिक आन्दोलन आजको वर्तमान समयमा बौद्धिक राजनीतिक आन्दोलन चाहिँ सोसियल मिडियाबाट सुरु भएर मात्रै सडकमा आउँछ। अनि सडकमा आएर उटपट्याङ गर्दैन, सडकमा आएर उटपट्याङ गर्दैन, गल्लीमा कराउँदैन, कसैलाई गाली गर्दैन होइन। कसैको आलोचना गर्छ भने त्यो आलोचना कानुन अन्तर्गत हुन्छ, त्यो आलोचना स्वस्थ आलोचना हुन्छ होइन। हाम्रो बौद्धिक आन्दोलन शब्द पछाडिको अर्थ चाहिँ के हो भने हामीसँग ती तथ्यहरू छन् जुन तथ्यहरूले हाम्रो ठाउँलाई अलग राज्य बन्न धेरै नजिकसम्म पुर्याउँछ, तर ती तथ्यहरूलाई लुकाएर कुन तथ्य भन्ने प्रश्न उठ्छ, त्यो तथ्य पनि म पहिला भनिहाल्छु। दार्जिलिङको संवैधानिक अवस्थिति, दार्जिलिङको संवैधानिक इतिहास, पृष्ठभूमि, त्यो पृष्ठभूमिले के भन्छ?
जमानामै नै दार्जिलिङ अलग राज्य भइसक्नु पर्थ्यो। अब दार्जिलिङमा त्यस वरिपरिका कुन कुन ठाउँहरू समेटिनु पर्थ्यो, समाइनु पर्थ्यो भन्ने कुरो त्यो चाहिँ सरकारसँगको नेगोसिएसनको कुरा भयो है। तर दार्जिलिङ आफैमा एउटा राज्य बन्न सक्ने संवैधानिक प्रावधान बोकेको एउटा ठाउँ थियो। 1935 को गभर्मेन्ट अफ इन्डिया एक्ट अनुसार दार्जिलिङ पार्सियली एक्सक्लुडेड एरिया थियो। त्यो ठक्कर सब कमिसनले खोसिदियो। खोज्दा आवाज उठाउने मान्छे भएन। हामीसँग सायद ज्ञानको कमी भयो या हामीसँग एकताको कमी भयो, केही न केही त कमी भयो। हाम्रो अधिकार लुछिँदै गर्दा हामी बोल्न सकेनौँ। त्यो लुछिसकेपछि एब्जर्ब एरिया अन्तर्गत यहाँ बङ्गालको कानुन लागू गरियो। त्यस बेला बोलिदिने कोही भएन, होइन। हामीलाई 1975 को बादमा हठात नमागिकन है, नमागिकन Darjeeling Hill Area Development Council थियो, नमागिकन दिएको 76मा, 78मा रिभाइभ गरियो। नमागी किन दिएको? केही त कडी थियो होला, दार्जिलिङले माग्नुपर्ने अर्कै ठुलो कुरो थियो होला, त्यो मागिहाल्छ भनेर पहिल्यै मुख बुझाइदियो, होइन। 86 को त्यत्रो ठुलो आन्दोलनमा हामीले हो जातीय भावनालाई आत्मसात गरेर आन्दोलन गर्यौँ, तर तकनिकी कुराहरूले, संवैधानिक कुराहरूले चाहिँ जातीय भावनाभन्दा धेर संवैधानिक कुराहरूलाई नै ध्यान दिने गर्दछ। जातीय भावना एक ठाउँमा छ। त्यो जातीय भावना भनेको हाम्रो सङ्घर्षको के हो? पेट्रोल हो, इन्धन हो। तर इन्जिन त चाहियो नि त, इन्धनले मात्रै त हुँदैन। त्यो इन्जिन चाहिँ हो यो कतिवटा हाम्रो संवैधानिक पृष्ठभूमिको कुराहरू, तकनिकी कुराहरू। र हाम्रो अध्ययन अनुसार होइन, पार्सियली एक्सक्लुडेड एरिया प्रमोट भएर कुनै प्रावधानमा बसेर यति बेला राज्य भइसक्नु पर्ने हो। त्यही भन्थ्यो डिमार्केसनको कुरा। डिमार्केसनको कुरामा दार्जिलिङसँग एडजोइन भएको एरिया क्षेत्रहरू, कुनै पनि क्षेत्रहरू गाभिन सकिन्छ। त्यो चाहिँ कुरा आयो सरकारसँगको नेगोसिएसनको। यो दिशातिर हामी गयौँ अनि यो दिशा दशालाई हामी कोट्याउँछौँ। हामीले अलग राज्यको माग राख्दा यसको आर्थिक पाटोहरूलाई, सामाजिक सांस्कृतिक पाटोहरूलाई छुन्छौँ, सामाजिक पाटोलाई पनि हल्का छुन्छौँ। विशेष गरी आर्थिक राज्य के अरे राष्ट्रिय सुरक्षा अनि अखण्डतासँग सम्बन्धित पाटोहरूलाई हामी कमै छुन्छौँ, जुन चाहिँ राष्ट्रको चासोको विषय हुन्छ। वास्तवमा गोर्खाको राष्ट्रिय चिनारी भन्दा दिल्लीको सरकारले सुन्नु माग्ने कुरो चाहिँ हो राष्ट्रिय अखण्डता अनि राष्ट्रिय सुरक्षा। यो दृष्टिबाट हामीले हाम्रो गोर्खाल्यान्डको मागलाई कहिले राष्ट्र समक्ष राखेनौँ। हामीले जान्यौँ त केवल गोर्खाको राष्ट्रिय चिनारी। अरे त्यो त फ्युल हो भने नि, इन्धन हो हाम्रो गोर्खाल्यान्डको गाडी गुड्ने, तर इन्जिन त चाहियो नि भन्दैछु। इन्जिन त चाहियो त हौ, त्यो इन्जिन चाहिँ हो यो सबै तक्निकी कुराहरू, यो सबै तर्कको कुराहरू, यो सबै के भन्छ यसलाई डिबेटको कुराहरू, यो कहिले हामीले फ्लोरमा ल्याएनौँ। अहिले पनि देख्छौँ त हामी भावनात्मक तर्क, भावनात्मक पाटोहरू बाहेक हामी अरू पाटो पस्किनमा चासो नै देखाउँदैनौँ, किनभने हामीलाई सायद पढ्नु अल्छी लाग्छ। त्यस्तो प्रकारले अलग राज्य हुन्छ जस्तो मलाई लाग्दैन। त्यस कारणले गर्दा हामीले निर्णय गरौँ, हामीले इन्टेलेक्चुअल मुभमेन्टको किन वकालत गर्नुपर्छ भन्ने विषयमा। त्यसको निम्ति हामीले विभिन्न बौद्धिक जमातहरूलाई समावेश गरेर यो समावेशी नौलो सङ्घर्षलाई नौलो सङ्घर्षको सङ्घर्ष गर्नुपर्छ भनेर सोचेका हौँ।
अब नौलो सङ्घर्षले के गर्छ त? अब जेनजीहरू पनि छन् होइन, युवाहरूलाई लिएर विशेष गरेर यो कार्यक्रम रहेको थियो। अब अघिल्लो चरणमा के कस्तो कार्यक्रमहरू रहन्छ, गोर्खाल्यान्डको लागि के कस्तो कार्यक्रमहरू रहन्छ? अनि कुनै एकजना कोही एकजना त तपाईँले पनि अघि खोजिरहनु भएको थियो, आफैले पनि एकजना डोर्याउने बागडोर सम्हाल्ने मान्छे त चाहिन्छ, उहाँलाई कसरी ल्याउनुहुन्छ र कसरी अगाडि बढ्नुहुन्छ?
ज्यू ज्यू। अघिल्लो चरणको रणनीतिको कुरा गर्नुभयो। खेल्नु अगाडि टिम पहिला रेडी हुनुपर्छ, मैदानमा उत्रिनु अगाडि पहिला
त्यही टिमको कप्तान पनि अहिलेसम्म चुनिसकेको छैन।
हौ त्यो अहिले कप्तान होइन, अहिले चाहिँ टिम चुन्ने काम हुन्छ। त्यो कप्तान चाहिँ सङ्घर्षले तय गर्छ, सर्वसाधारणले तय गरे नि आज पनि होइन र। यसरी हामीले नेतृत्व चयन गर्दा मिल्दैन र? मिल्छ नि होइन, सर्वसाधारणले नै निर्णय गर्ने हो। यसको यो नौलो सङ्घर्षको, यो बौद्धिक सङ्घर्षको अगुवाई कसले गर्छ भन्ने विषयमा यो सर्वसाधारणले निर्णय लिने हो, त्यो समयको कुरा हो। अब जहाँसम्म अघिल्लो रणनीतिको कुरा छ, हाम्रो आज पहिलो खुर्कुलो, दोस्रो खुर्कुलोमा बौद्धिक जमातलाई एकत्रित गर्ने अनि जति पनि हाम्रो पछिल्लो राजनीतिक क्रियाकलापहरूको कारणले गर्दा, पछिल्लो राजनीतिक परम्पराको कारणले गर्दा, पछिल्लो राजनीतिक संस्कार संस्कृतिको कारणले गर्दा हामी छुटिएका दाजुभाइहरू छौँ। हामी छ दुश्मनीको भावना, तितो भावनाहरू मिलेको छ, घोलिएको छ हाम्रो मन मस्तिष्कमा एकअर्काको निम्ति। त्यसलाई पखाल्नु हाम्रो अघिल्लो चरणको कार्यक्रम हुनेछ। अनि सँगसँगै बौद्धिक जमातलाई जोड्ने, मनाउने, जसको चरित्र हत्या गरियो पछिल्लो समयमा, यो गम्भीर विषय हो। एउटा समाजको बौद्धिक व्यक्ति जसले समाजलाई धेरै टाढोसम्म लान सक्छ, मार्गदर्शन गर्न सक्छ, त्यस्ता व्यक्तिहरूको राजनीतिक चरित्र हत्या भएको छ, यो कटु सत्य हो। उहाँहरूलाई फेरि एकपल्ट यो नौलो सङ्घर्षले सही ठाउँ दिएर, सही ठाउँमा उभ्याएर हामीलाई मार्गदर्शन गर्नको निम्ति प्रेरणा दिने काम गर्नेछ। अनि त्यसको निम्ति अब अघिल्लो कुरा गर्नुभयो, अघिल्लो कार्यक्रम अवश्य हामी कालेबुङमा आयोजना गर्नेछौँ। कहाँ, कहिले, के भन्ने कुरो हामी केही दिन बाद उजागर गर्नेछौँ। कालेबुङमा हाम्रो अघिल्लो चरणको कार्यक्रम हुनेछ। अनि अघिल्लो चरणको कार्यक्रममा हामीले एउटा कार्यक्रममा नामै दिएको छौँ, मिलन पर्व। बिछोड भयो नि हाम्रो त, कोही ऊ परको दलमा, कोही यताको दलमा, कोही टुप्पोमा, कोही फेदमा, कोही इमान्दार अरे, कोही गद्दार अरे, कोही के अरे, यो सब चल्दैन। अब हामीले एक हुन सिक्नुपर्छ। त्यो एक बनाउने पर्व भनौँ न, अब यो त गोर्खाहरूको मिलन पर्व। म यहाँ सम्पूर्ण जमातलाई, समूहलाई निसङ्कोच, तपाईँलाई कसैले 10 सालदेखि गद्दार भन्दै थियो भने पनि, तपाईँलाई कसैले 10 सालदेखि भगौडा भन्दै थियो भने पनि, तपाईँलाई कसैले एक दशकदेखि गाली गर्दै थियो भए पनि, यो नौलो सङ्घर्षले तपाईँलाई अँगाल्न तयार छ भनेर निमन्त्रणा दिन चाहन्छु।
नयाँ
यो मिलन पर्व
मिलनज्यू, एकपट्टि नयाँ पार्टी समीकरण छन् जसले हिजो अस्ति मात्र एउटा गोर्खाल्यान्डकै मुद्दा ल्याएर र्याली गरियो है, जहाँ के अरे गोर्खाल्यान्डकै कुराहरू निस्क्यो। आज तपाईँले पनि एउटा अल पार्टी अल पब्लिक मिटिङ गरेर यहाँ गोर्खाल्यान्डको कुराहरू निस्किँदैछ।
ज्यू।
विषयवस्तु एउटै रहे तापनि केही भिन्दै भिन्दै प्रकारले काम गरिरहेको जस्तो पहाडमा यस्तो कतिवटा भान भइरहेछ, यसलाई कसरी लिनुहुन्छ तपाईँले?
यसो हो, उहाँहरूले राजनीतिक दल खोलेर राजनीतिक दलको माध्यमबाट काम गर्नु रुचाउनु हुँदैछ, त्यो सराहनीय छ, होइन? हुन त पछिल्लो समयमा राजनीतिक दलहरू धेरै असफल भएका छन्, त्यो कुरो उहाँहरूले पनि स्वीकार्नुपर्छ। अब उहाँहरूले यहाँ भिन्दै तरिकाले, त्यहाँ भिन्दै तरिका भिन्दै होला, उद्देश्य एक छ। तर तपाईँहरूले आज सायद नोटिस गर्नुभयो पनि होला, उहाँहरूकै समूहबाट पनि धेरै युवाहरू यहाँ उपस्थित थिए, होइन? उहाँकै समूहका युवाहरू पनि उपस्थित थिए। त्यसले के इसारा गर्छ भने अब यहाँ आज आएका युवाहरूले उहाँहरूको र्यालीमा पनि सहभागिता जनाएका थिए, होइन? यो एउटा राजनीतिक बाटो भएर सङ्घर्ष गर्ने, अराजनीतिक सङ्गठनकै माध्यमबाट सङ्गठित भएर लड्ने, यो दुईटा आइडियोलोजीको कुरा आयो। यो आइडियोलोजीले, दुईटै आइडियोलोजीले सोच्नुपर्ने कुरा चाहिँ के हो भने आइडियोलोजी अलग भयो भने पनि यो जातीय सङ्घर्षमा, यो नौलो सङ्घर्षमा मतभेद चाहिँ आउनु हुँदैन भन्ने कुरो उहाँहरूले चाहिँ यो होस पुऱ्याउनु पर्यो। हामी यो विषयमा आश्वस्त छौँ। अनि उहाँहरूलाई पनि म आज तपाईँहरूको माध्यमबाट, प्रेसको माध्यमबाट यो अवगत गराउन चाहन्छु। मलाई आशा छ तपाईँहरूसँग हाम्रो कुनै मुद्दा सम्बन्धी मतभेद छैन, होइन? रणनीति अलग हुन सक्छ, हुनै सक्छ। उहाँहरूले पहिलो र्याली गरेर के अरे दुई कार्यक्रम पछाडि राजनीतिक दल घोषणा गर्ने रणनीति अगाडि राख्नुभयो। हाम्रो त्यस्तो छैन। हामी समस्त गोर्खाहरूलाई गराउनको निम्ति यो जरुरी छ। एक नभइकन यो सङ्घर्ष सफल हुनै सक्दैन। पछिल्लो समयमा चरित्र हत्या गरेर घरमा थल्याएका, हाम्रै प्रवृत्तिले, हाम्रै कारणले गर्दा घरमा थलिएर बसेको बौद्धिक जमातले त्यहाँबाट हुटहुटाएर, प्रेरणा दिएर, मोटिभेट गरेर, प्रोत्साहन दिएर, प्रोत्साहन पनि के दिने, हामीभन्दा बौद्धिक जमात हो, उहाँहरूलाई एकपल्ट खुट्टै ढोगेर भए पनि यो नौलो सङ्घर्षमा समावेश गरिनुपर्छ भन्ने हाम्रो रणनीति हो। अनि हाम्रो बीच भएको मतभेद, हामी बीच पैदा गरिएको राजनीतिक अनि आपसी दुश्मनीलाई मेटाउनको निम्ति हाम्रो कार्यक्रम, अघिल्लो कार्यक्रम कालेबुङमा हुनेछ, आयोजना गरिनेछ। अनि त्यो कार्यक्रमको के भन्नु त्यसलाई टाइटल भनौँ न, होइन, त्यो कार्यक्रमको नाम हुनेछ मिलन पर्व।
गोर्खाहरूको मिलन पर्व, त्यहाँ चाहिँ हाम्रो मिलन हुन जरुरी छ। म फेरि आग्रह गर्न चाहे सम्पूर्ण नेतृत्व जमातले पनि बुझ्नु परेको कुरो यस्तो हुन्छ, जब संसदले जब कान सुन्नु छोड्छ, सडकमा बुट बजारिन्छ, सडकमा हो हल्ला हुन थाल्छ। अनि संसद हाम्रो निम्ति बहिरा भएको छ। यसपालिको मनसुन सेसनमा केही पनि छैन गोर्खाको निम्ति, होइन? उहाँबाट गृहमन्त्री आएर घोषणा गर्ने जुन पिपिएस कुरा गर्नुहुँदैछ, हामीले एउटा व्यक्तिले घोषणा गरेको पिपिएस चाहिँदैन, स्पष्ट कुरा। किनभने एउटा व्यक्तिले, हामी त्यति त हामी ज्ञान राख्दछौँ, एउटा व्यक्तिले कुनै पनि प्रधानमन्त्रीले होस् या देशको राष्ट्रपतिले, एउटा व्यक्तिले घोषणा गरेको पिपिएसको खोजीमा हामी छैनौँ। देशको एउटा लोकतान्त्रिक संस्था संसदले संसदभित्र बाकायदा मसौदा प्रस्तुत गरेर, होइन, कानुन अन्तर्गत, होइन, पास गरेको, पारित गरेको संवैधानिक समाधानको खोजीमा छौँ। त्यो समाधानको नाम चाहिँ गोर्खाल्यान्ड हो। अनि यस्तो प्रकारले खेलाइची हुँदाखेरि हामी आज फेरि त्यही कहानी दोहोऱ्याउनु पर्दैछ। आन्दोलनको के अरे बाटो हिँड्न हामी मजबुर छौँ, हामीलाई मजबुर गराइयो। अनि जहाँसम्म तपाईँले अब त बाधा छैन भन्ने विषयमा कुरा गर्नुभयो, बाधा वास्तवमा कहिले थिएन पनि। बाधा थियो भने एउटै कुरो थियो गोर्खाल्यान्डको, त्यो बाधा चाहिँ हामी बिचको अनेकता, हामी बिचको आपसी प्रतिस्पर्धा हाम्रो सबैभन्दा ठुलो बाधा हो। किन दोस्याउनु राज्यलाई भन्नुहोस्, किन दोस्याउने त केन्द्रलाई? हामीले आफूले आफूलाई ऐना हेरौँ, हामी कहिले एक भएर यो माग राख्यौँ, होइन? त्यसै कारणले त म अहिलेको स्थितिमा पनि एउटा जमात छ जसले राजनीतिक दल घोषणा गर्ने कुराहरू अगाडि ल्याउनु भएको छ प्रेसको माध्यमबाट। उहाँहरूलाई म आश्वस्त गराउन चाहन्छु, हामी तपाईँहरूसँग कुनै पूर्वाग्रह राख्दैनौँ, राजनीतिक पूर्वाग्रह राख्दैनौँ। तपाईँहरू राजनीतिक बाटो हिँड्ने चासो देखाउनु भयो, हामी राजनीतिक दल भएर लड्न चाहँदैनौँ, किनभने हाम्रो तितो अनुभव हो राजनीतिक दलहरू हजारपल्ट असफल भएको यो सङ्घर्षमा। त्यस कारणले गर्दा हामी अराजनीतिक रहेर सङ्घर्ष गर्न चाहन्छौँ।
विक्रमजी, सुन्नुहोस् न, कुनै समय तपाईँले बङ्गालदेखि अलग हुनु सिक्किम चाहिँ अलिकति।
सिक्किम दार्जिलिङ एकीकरण चाहिँ अघि भने मैले अध्ययन भनेर एउटा पाटोमध्ये एउटा अध्ययन गर्दै जाँदा दार्जिलिङको संवैधानिक पृष्ठभूमि, कन्स्टिट्युसनल ब्याकग्राउन्ड कोट्याउँदै कोट्याउँदै जाँदा म त्यहाँ पनि पुगेको हुँ। आर्टिकल 371F को एचमा सिक्किमको एसेटहरू फर्काइदिनुपर्छ सिक्किमलाई भन्ने लेखिएको छ स्पष्ट। अनि त्यो एसेटहरू कुन कुन हो, दार्जिलिङ पर्छ पर्दैन के हो भन्ने विषयमा धेरै आरटिआई गऱ्यौँ, सिधा जवाब आएन। राष्ट्रपतिले हाम्रो एउटा आरटिआईको, त्यस्तै आरटिआईको जवाबमा गृहमन्त्रीलाई सम्बोधनमा गरिदिनुहोस् भनेर पत्र पठाए। त्यो पत्र हामीसम्म आइपुगेन, त्यसको स्पष्ट जवाब पाइएन। यो कुरो 371F को एचमा हामीले दाबी गरेका कुराहरू सिक्किमको न्यायालयतिर पनि अर्डरमा राखिएको छ। जब कोर्ट अर्डर निस्क्यो हाम्रै मुद्दाको विषयमा यो दाखिल गरिएको छ। यो नितान्त एउटा संवैधानिक अध्ययनको क्रम थियो दार्जिलिङको भूभागलाई नै लिएर, तर यो भूभागलाई लिएर थियो, दार्जिलिङको भूभागलाई लिएर, यहाँ जातिको कुरा थिएन, होइन। अनि दार्जिलिङको भूभागलाई मात्रै लिएर हामीले अध्ययन गर्दा त्यहाँ पुगेको थियौँ। अनि त्यो अध्ययनले सिक्किमसँग दार्जिलिङको के अरे अधिकार छ, उसले माग्नुपर्छ, उसले एक गर्नुपर्छ भन्ने हाम्रो वकालत थियो। अनि त्यसमा हामीले कहिले यो मुद्दा हो, यो अब अगाडि लाग्नुपर्छ भनेनौँ। हाम्रो कार्यक्रमको टाइटल तपाईँलाई थाहा होला, Constitutional Consultation on Sikkim Darjeeling Unification भनेर लेख्थ्यौँ। कन्सल्टेसन, परामर्श, होइन, विज्ञ व्यक्तिहरूलाई बोलाएर हामीले प्रश्न गऱ्यौँ, के छ यसको भनिदिनुहोस् तपाईँहरूले भनेर। पहिलो कार्यक्रम भयो, दोस्रो कार्यक्रममा चाहिँ हुनुभन्दा अगाडि हामीलाई चाहिँ पकडा गरिएको, एरेस्ट गरिएको। त्यो पनि कन्स्टिट्युसनल कन्सल्टेसनको प्रोग्राम थियो। त्यो हामीले खोज गर्ने क्रममा भेटेको कुरा हो। अब यो एकीकरण भन्ने विषय चाहिँ माटोको विषय भयो, मात्रै दार्जिलिङको मात्रै माटोको विषय भयो, त्यसको माटोको अधिकारको विषय भयो, त्यसको माटोको संवैधानिक अवस्थितिको विषय भयो। तर गोर्खाल्यान्ड भनेको चाहिँ जाति अनि माटो दुवै चिजको लडाइँ हो। अनि प्राथमिकता कसलाई दिनुपर्छ भन्ने कुरा हामी यहीँ बुझ्छौँ। गोर्खाल्यान्डले जातिलाई पनि अँगाल्छ, व्यक्तिहरूलाई पनि अँगाल्छ, समाजलाई अँगाल्छ, यो माटोमाथि स्थापित भएको समाजलाई, सामाजिक व्यवस्थालाई, ढाँचालाई अँगाल्छ। अनि त्यसै कारणले पनि एकीकरणभन्दा महत्त्वपूर्ण अनि एकीकरणभन्दा के भन्नु बलियो पनि अनि जनभावनाले बुझेको स्वीकारेको मुद्दा गोर्खाल्यान्ड हो, होइन। यसको निम्ति मान्छेले प्राण दिएको छ।
अनि यसमा पनि हामीले सरकारसँग तकनिकी कुराहरू गर्ने ठाउँ छ, जसरी एकीकरणमा थियो, व्यापक ठाउँहरू छ, संवैधानिक प्रावधानहरू छ, त्यसमा पनि खोज्नै सक्छौँ। त्यस कारणले गर्दा लाग्छ मलाई एकीकरण हाम्रो अध्ययनको क्रममा भेटिएको एउटा पाटो थियो। गोर्खाल्यान्ड हामीले खोज गरेको होइन। गोर्खाल्यान्ड धेरै समय अगाडि हाम्रो गोर्खा समुदायले आफ्नो माटो अनि जातिको राष्ट्रिय चिनारीप्रति जुन मूल्यबोध गरेको थियो, त्यो मूल्यबोधले जन्माएको मुद्दा हो। त्यस कारणले गर्दा गोर्खाल्यान्डको अगाडि महत्त्व राख्छ जस्तो लाग्दैन अहिलेको सङ्घर्षमा।
दुईवटा कुरामा अलिकति तपाईँको क्लियरिटी मलाई चाहिरहेछ।
हजुर
कस्तो भन्दाखेरि जुन अहिले पहाडमा चलिरहेछ नयाँ पार्टी समितिको सङ्गठन छ, उहाँले पनि गोर्खाल्यान्डको कुरा गरिराख्नु भएको छ होइन।
ज्यू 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 ज्यू
साथमा तपाईँले आज जुन यो अभियान सुरु भएको छ यसको पनि कतै न कतै गोर्खाल्यान्डै हो। तर तपाईँले कुरा गरिराख्नु भएको छ कि हामी एकतामा आउनुपर्छ, एउटामा भएर आउनुपर्छ भन्दाखेरि यसले कतै न कतै एकताभित्र अनेकता देखेको जस्तो लाग्छ होइन। एउटा कुरा यो भयो। अनि दोस्रो कुरा के हो भने जुन नयाँ पार्टी जो सङ्गठन छ उहाँहरूले दुईवटा कुरा स्पष्ट राख्नु भएको छ। एउटा कुरा गोर्खाल्यान्ड भएन भने युटी विथ लेजिस्लेटर। यसमा चाहिँ यो नयाँ सङ्घर्षको कुरामा तपाईँहरूको चाहिँ के छ, सिङ्गो गोर्खाल्यान्ड मात्रै हो कि त्यसमा पनि छ? दुईवटा कुरा अलिक स्पष्ट गरिदिनुहोस्।
एउटा कुरो एकता चाहिँ हामी छौँ जस्तो लाग्छ, किनभने जुन जाति र क्षेत्रको निम्ति उहाँहरू लड्नु हुँदैछ त्यही जाति क्षेत्रको निम्ति हामी लड्दैछौँ, त्यो त स्पष्ट भयो। अब उहाँहरूले जुन विकल्प दिनुभएको छ त्यो विकल्प दिने ठाउँमा म चाहिँ छुइनँ, हामी छैनौँ। अहिले फिलहाल हामी विकल्पमा विश्वास, विकल्प सरकारले देला नि होइन। हामी जान्छौँ दोकानमा, एकदमै स्पष्ट कुरा, दोकानमा गएर हामी के किन्न चाहन्छौँ होइन, हामी चाहन्छौँ हामीलाई परमलको चामल दिनुहोस्, हामीलाई बासमती दिनुहोस्। हामी त बासमती किन्नु जानुभएको बासमती माग्नुहुन्छ नि। हामीले सरकारलाई त्यही माग्ने, सरकार दोकानदार जस्तै हो, सरकारसँग बासमती छैन भने उहाँले विकल्प दिनुहुन्छ। विकल्प दिने काम हाम्रो होइन, पटक्कै होइन। विकल्पमा हामी विश्वास राख्दैनौँ। अहिलेको स्थितिमा विकल्प दिनु भनेको सरकारलाई फेरि पुरानो फ्यातुलोपन देखाउनु हो जस्तो लाग्छ। अनि उहाँहरूले विकल्प दिनुभएको उहाँहरूको रणनीतिको कुरो, अनि उहाँहरूले सायद धेरै चर्चा गरेर अध्ययन गरेर भन्नुभएको होला। अनि त्यो विषयमा उहाँहरूसँग बसेर चर्चा भयो भने यसको पनि के निक्लिला कि निष्कर्ष होइन। तर अहिलेको स्थितिमा हामी चाहिँ सरकारलाई पहिले नै विकल्प दिने पक्षमा चाहिँ अहिले छैनौँ।
एउटै मञ्चमा चाहिँ हामी देख्न सक्दैनौँ
मञ्च त हाम्रो यो सङ्घर्षमा हुँदैन पनि होला, आज पनि मञ्च थिएन।
होइन। मञ्च भन्नु मतलब एउटा आवाज जुन अहिले माटो छ भइरहेको छ।
आवाज, हजुर, आवाज एक हुनेछ, अहिले पनि एकै छ। उहाँहरूले पनि गोर्खाल्यान्ड भन्नुहुँदैछ, सम्झौता नगर्ने, सम्झौताहीन होइन, सम्झौताविहीन। अनि हामी पनि सम्झौता बिनाको सङ्घर्षकै पक्षमा छौँ। तर अब त्यो मञ्च भनेको चाहिँ ठुलो भव्य कार्यक्रम भएर त्यो मञ्च साझा गरेर एउटै स्वरमा भाषण दिने सायद त्यस्तो चाहिँ हाम्रो हुँदैन होला भविष्यमा पनि जस्तो लाग्छ है। अनि तर उहाँहरूले जब इमान्दारितापूर्वक जातीय, क्षेत्रीय अनि यो भूभागीय मुद्दालाई अगाडि लानुहुन्छ भने हामी उहाँहरूको बाधा त हुँदैनौँ नै, तर उहाँहरूलाई अझै हौसला अफजाई गर्नको निम्ति, उहाँहरूलाई अझै ऊर्जा दिनको निम्ति तत्पर रहनेछौँ भविष्य।